नेचुरल ब्युटी यहाँको। गाइज हेर्नु समुद्र कति ठुलो छ, आइसक्यो। यस्तो हुन्छ जेलीफिस, ठ्याक्कै जेली जस्तै छ। गाइज हेर्नु नेपालको झन्डा यहाँ छ।
شايف عصافير ودماغي بتعمل.
Guys welcome back to the vlog. नमस्ते तपाईँहरू सम्पूर्णमा, र आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज आइतबार, आज हाम्रो छुट्टी र अहिले चाहिँ हामी जान्छौँ अब बिच। हामी म्याप हेर्दै हेर्नुहोस्, हाम्रो लोकेसन थाहा छैन, यसरी म्याप हेर्दै त्यसपछि यहाँ गइदिने बिच। आज गएर अलिअलि हामी रमाइलो गर्नेवाला छौँ। जाउँ, तपाईँहरूलाई पनि लिएर हिँड्छौँ हामी। म्याच के भन्छ अरे बिच, फुकुओका बिच, फुकुओका बिच थियो होइन, फुकुओका समथिङ केही बिच छ। अहिले अब त्यहीँ गएपछि हेरौँला, ल जाउँ। गाइज हेर्नु हामी जाँदैछौँ यसरी होइन, म्याप हेर्दै खोज्दै खोज्दै म डाइरेक्सन गर्दैछु सबै साथीहरूलाई। सो गाइज हेर्नु हामी कुन ठाउँमा छ हामीलाई पनि थाहा छैन, खतरा एरिया छ। गाइज हेर्नु हामी कहाँ छौँ अहिले हामीलाई पनि थाहा छैन, हिँड्दै जाँदैछौँ म्याप हेर्दै। साथीहरू उतापट्टि आयो, ल जाउँ। 3.3 किलोमिटर बाँकी छ र यहाँ हेर्नुहोस् नेचुरल ब्युटी यहाँको, आनन्द छ यो। हामी बस्ने ठाउँभन्दा चाहिँ चिसो रहेछ यो ठाउँ, ठाउँको नाम चाहिँ थाहा भएन, कता हो कता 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 आइपुगेको छ। हामी म्यापको भरोसामा हिँड्दा हो। हेर्नुहोस्, ओहो साथीहरू चाहिँ उता ट्राफिकमा फसेर बसिरहेको छन्, म चाहिँ अगाडि आइसकेँ, त्यसैले भ्लग हानिदिइरहेको। केटाहरूले भ्लगै बनाउनु दिइरहेको छैन अरे के मतलब पुलिसहरूले कराउनुहुन्छ होइन, हाँकिरहेको बेला बनाउनु हुन्न, त्यसैले हो। त्यसैले म टाइम टाइममा बनाइरहेको छु तपाईँहरूले नेचुरल ब्युटी देखाउँदै, जापानको देखाउँदै हिँडिरहेको छु। हेर्नुहोस् आज गएर अलिअलि इन्जोय गर्नुपर्छ। यो साथीहरू आयो ल, नेपाली हिरोहरू हेर्नु साइकल लिएर घर र सब हेर्नु। ओहो 1 2 3 4 र म 5, सबजना जान्छ अब अगाडि। जाउँ जाउँ जाउँ। अब हाम्रो डेस्टिनेसन मात्र 1 किलोमिटर बाँकी छ। हेर्नुहोस् यो बिल्डिङ हेर्नुहोस्, हाम्रो साथीहरू चाहिँ उता छ, हामी चाहिँ यता छौँ। ट्राफिक रुल्सको फलो गर्दै अगाडि बढ्दैछौँ। मात्र अब लगभग 1 किलोमिटरभन्दा कम बाँकी छ। अब त्यसपछि हामी पुग्नेछौँ बिचमा, पुग्छौँ कि पुग्दैन थाहा छैन, जाउँ न पहिला हेरौँ। के रङ लोकेसन त छैन होला जहाँसम्म लाग्छ। फुकुहामा बिच जाँदैछौँ हामी। हेर्नुहोस् हेर्नुहोस् फाइनली हेर्नु हामी आइसकेको छौँ बिचमा समुद्रमा, जिन्दगीमा पहिलोचोटि, किनकि हाम्रो नेपालमा समुद्रै छैन। अब चाहिँ अलिकति फोटो सोटो हान्छौँ, त्यसपछि अरू ठाउँ यता यता घुम्न जान्छु। हेर्नुहोस् आइपुग्यो फाइनली। अब कता कता जाने हो हेरौँ, उतातिर जानुपर्छ अहिले। उफ मेहनतको फल मिलिरहेको छ। यति साइकल हाँकेर आयो, अहिले हामी समुद्र हेर्न पायौँ। हेर्नुहोस् यहाँ चाहिँ, यहाँबाट चाहिँ बोटहरू चल्ने रहेछ। यो गाइज हेर्नुहोस् कति राम्रो ठाउँ छ होइन, र यहाँ फोटो सेसन हुँदैछ अहिले चाहिँ। त्यसपछि हामी अलि अगाडि जान्छौँ एकछिनमा। यो गाइज हेर्नु समुद्र कति ठुलो छ, आइसक्यो फाइनली हामी बिचमा। अब जाँदैछौँ अगाडि, अगाडितिर गएर फोटो भिडियो नुहाउने कार्यक्रम हुन्छ कि हुँदैन अहिले अगाडि गएर थाहा लाग्छ। टापु ओहो बिचमा हेर्न पाएँ यार, भिडियोमा हेर्न पाउँथ्यो। आज फर्स्ट टाइम चाहिँ आफ्नै आँखाबाट हेर्दा छु, त्यो पनि चस्मा लगाएर। अहिले चस्मा खोलेर पनि हेर्नुपर्छ एकछिनमा के होइन। जाउँ अगाडि। Sir nice to view, nice view है, नाइस, मजा आएर छ यार। ओहो उयो सिप पनि रहेछ उतातिर, ठुलो सिप पनि छ होइन, हेर्नु। हाइट यो टमेटोको सिट्टा, ओहो ओहो ल। ओ यो गाइज हेर्नु हामी यहाँ फोटो भिडियो सेसन गरिरहेको छौँ अहिले होइन, अलिअलि मजा लिइरहेको छौँ समुद्रको बिचको। अनि समुद्रमा हेर्नु समुद्र, ओहो हेर्नु स्टोनहरू कस्तो छ, अर्को अर्को सेपको छ होइन। हेर्नुहोस् बाहिरबाट ल्याएर राखेको जस्तो छ यहाँनिर। केटा चाहिँ अगाडि गइसक्यो, म जाँदैछु अब अगाडि। हामी जान्छौँ अब उतातिर नुहाउने हो कि अब हेरौँ। गाइज हेर्नु अब हामी अगाडि जाँदैछौँ यसरी, समुद्र हेर्नुहोस्। ओहो यो ए यो गाइज हेर्नु हामीहरू जाँदैछौँ अब अगाडि। यो टमेटोको सिट्टा, यो सो यो गाइज हेर्नु हामी चाहिँ अब यता तलतिर जाँदैछौँ पानी छुनलाई। अब पानी कस्तो हुँदो रहेछ फिल गर्नु पऱ्यो, पानी पनि हेर्नु पऱ्यो होइन, पानीकोलाई पनि पानी पनि कस्तो रहेछ भनेर ट्राई गर्नु पऱ्यो। यहाँ चाहिँ नुहाइरहेको रहेछ दुई तिनजना, हेर्नु। ओहो बालुवा, यो सब लहरा आएर बालुवै बालुवा भएर रहेछ। लहरा भनेर पानीको लहर आएर हेर्नु यो। गाइज हेर्नु बालुवा, हामी जाँदैछौँ अब समुद्रको पानी फिल गर्नलाई। केटाहरू चाहिँ ऊ फोटो सेसन भिडियो सेसन भइरहेको छ केटाहरूको। ओहो मजा आउँदो रहेछ त, अलिअलि फिल गरियो होइन। यति टाढाबाट आएको अब चाहिँ अलिअलि फाइदा भइरहेको छ। पानी हेरौँ, वा दामी क्या चिसो पानी छ यार। आहा, तर पानी नुनिलो हुन्छ नि। यति नुनिलो पानी छ नि मा कसम मर्छ यार, यति नुनिलो पानी खायो भने त। बाफ्रे खतरा नुनिलो पानी छ यार। हेर्नु जेली फिस, मैले समुद्रबाट जेली फिस भेटाएर लिएर आएको तपाईँहरूलाई देखाउनलाई। यस्तो हुन्छ जेली फिस, ठ्याक्कै जेली जस्तै छ, तर यो मरिसकेको छ। हेर्नु यसलाई फेरि पानीमा अहिले हामी विस्थापन गर्दैछौँ। यसलाई कसले खान्छ? खाना त खान्छ तर बनाउन आउँदैन। धेरै चिप्लो छ यार। यो केटाहरू पनि निस्किँदैछन्। नुहाइ धुवाइ गरियो अलिअलि। यो गाइज हेर्नु, अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ यो फुकुमा बिचबाट। केटाहरू चाहिँ पछाडि छन्। र यो सल्लाहको रुख हेर्नुहोस्, यो यस्तो अब नेपालतिर नि पाहाडमा धेरै पाइन्छ यस्तो रुख। र यता छ बिच हाम्रो, अलिअलि नुहाइयो होइन, मुख चाहिँ नुनिलै भएको छ, माछालाई धेरै नै नुनिलो पानी रहेछ। अब चाहिँ अहिले निस्किन्छौँ हामी उता गएर के के पानी सानी अलिकति पिएर। पानी चाहिँ अहिले छैन हामीसँग पिउने लायक, समुद्रभरि पानी पानी छ तर पिउने लायक छैन। र पिउने लायक पानी खोजेर पिएर त्यसपछि हामी जान्छौँ है। यो गाइज हेर्नु, हामी चाहिँ अब भेन्डिङ मसिनबाट अब ड्रिङ्क्स किनेर आफ्नो प्यास मेटाउँदैछौँ है। गाइज हेर्नु BMW car होइन, कसको थाहा छैन, मारे पनि छैन मलाई भिडियो बनायो भनेर। र त्यहाँ अगाडि चाहिँ हाम्रो नेपालको झन्डा छ, म तपाईँहरूलाई एकछिनमा देखाउँछु होइन। रोडमा, जापानको रोडमा नेपालीको झन्डा छ यार, नेपालको झन्डा छ त्यहाँनिर। I am very very happy and shock, दुइटै छु म, नेपालको झन्डा छ त्यहाँ यार, त्यो पनि रोडमा यार, रोडमा। म देखाउँछु अहिले गाइज। गाइज हेर्नु नेपालको झन्डा, यहाँ छ हाम्रो नेपालको झन्डा। त्यो आफ्नो देशको झन्डा हेरेपछि बेग्लै मनमा खुसी हुन्छ होइन। त्यो पनि जापानको यहाँ रोडमा छ नेपालको झन्डा। हेर्नु नेपाली इन्डियन रेस्टुरेन्ट यहाँ भेटेछौँ हामीले, त्यहाँनिर झन्डा भएको यसकै हो, मामा कारे। ऊ चाहिँ हाम्रो नेपाली दाईको पसल हो होइन, हामी नेपाली दाईलाई भेटेको छौँ। यहाँ एकछिन बसेर बसिरहेको छौँ हामी। हेर्नुहोस् पाल गौतम बुद्ध, हेर्नुहोस् गाइज, हेर्नुहोस् पाल गाइज, हेर्नुहोस् यहाँ नेपाली दाईलाई भेटेको छौँ हामीले। यो नेपाली दाई हुनुहुन्छ यहाँ। गाइज हेर्नु, उहाँ नेपाली दाईलाई हामी यहाँ भेटेको थियौँ। दाईले चाहिँ एकदम जोस पानी सानी खुवाएर हामीलाई नेपालको याद दिलाइदिनु भयो, सहयोगी बन्दैछ दाई, खुसी लाग्यो। तपाईँहरूलाई पनि सामानहरू चाहिन्छ भने दाईको हरि कडेल भन्ने फेसबुक पेज होइन, फेसबुकमा तपाईँहरू कन्ट्याक्ट गरेर यहाँ तपाईँहरू फुकुओकामा सामान मगाउन सक्नुहुन्छ। हेर्नु हामी आइसक्यो हाम्रो होस्टेल होइन, घुम्दै फिर्दै गर्दा गर्दै हामी आइपुगेको छौँ। अहिले भइसक्यो 6:18 र अब जाँदैछौँ माथि रुममा।
यो guys, it's time to end the vlog। त आशा गर्छु तपाईँलाई भ्लग राम्रो लाग्यो होला। राम्रो लागेछ भने लाइक गर्नुहोला र केही भन्नु छ भने कमेन्ट अवश्य गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर घन्टा दबाइदिनु होला। Bye bye.